नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। पूर्व प्रधानमन्त्री भट्टराईको पहलमा प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा। कम्युनिस्ट पार्टीहरू धेरै दिन नटिक्ने भट्टराईको दावी।
समाजवाद भन्यो भन्थ्यो चोरी नक्कलीहरू यति सिपालु, म आफै भुक्तभोगी बाबा।
कंग्रेसले फागुन 21 को निर्वाचनमा भाग लिने निर्णय गरेपछि एमाले दबावमा, सडक आन्दोलनमै अध्यक्ष ओलीको जोड। विराटनगरमा एमाले नेता महेश बस्नेतमाथि आक्रमण प्रयास, अराजकता नरोके प्रतिरोध गर्ने युथ भलन्टियर फोर्सको चेतावनी। सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजना अनिश्चित, सरकारले ठेक्का तोडेपछि काम अघि बढ्न सकेन। जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको रौनक, चौथो दिन आज तिलक उत्सव मनाइयो। दक्षिण अफ्रिकामा G20 शिखर सम्मेलन सम्पन्न, अमेरिकी बहिष्कारका बीच घोषणा पत्र पारित। र नेत्रहीन महिला T20 विश्वकपको उपाधि भारतलाई, फाइनलमा नेपाल 7 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं प्रगतिशील पार्टी घोषणा सम्बन्धी प्रसंगबाट। प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा नेसपा नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान, रासोपा परित्याग गरेका सन्तोष परियार बीच एकताका साथ प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको हो। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराती, सन्तोष परियार लगायतका नेताहरूले पार्टीको झण्डा फहर्याएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठनको घोषणा गरेका हुन्। पार्टीको चुनाव चिन्ह आँखा रहेको छ भने प्रगतिशील समाजवाद मार्गदर्शक मूल सिद्धान्त रहेको नेताहरूले जनाएका छन्। पार्टीमा 7 सदस्य अध्यक्ष मण्डल रहने र 151 जना केन्द्रीय सदस्य रहने बताइएको छ। कार्तिक 19 गते 10वटा वाम घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा भएपछि जनार्दन शर्माले तत्कालीन माओवादी केन्द्र परित्याग गरी प्रगतिशील राष्ट्रिय अभियान घोषणा गरेका थिए। पछि सन्तोष परियारले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेका थिए। कार्तिक 28 गते बाबुराम भट्टराईको नेसपा नयाँ शक्ति, जनार्दन शर्माको अभियान र सन्तोष परियारले एकताको सहमति गरेका थिए। सोही पार्टी आज घोषणा भएको हो। यसैबीच नवघोषित प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जेनजी आन्दोलनको मर्म अनुसार नयाँ पार्टी गठन गरिएको बताएका छन्। उनले जेनजी युवाहरूको मर्म र भावना अनुसार जेनजी विद्रोहको उपज प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको बताए। उनले जेनजी युवाहरूको चाहना अनुसार राजनीतिक पूर्ण संरचना आवश्यक रहेको भन्दै त्यसो हुन नसके नेपाल विश्वसँगै अघि बढ्न नसक्ने धारणा राखे। भट्टराईले अहिले कम्युनिस्टमा ठग प्रवृत्ति देखिएकाले धेरै दिन नटिक्ने दावी समेत गरे।
हाम्रो शब्द त सब पुँजीवाद पछि त समाजवाद भन्ने नै हो, तर हाम्रा कम्युनिस्ट भन्ने साथीहरू जो कम्युनिस्ट हुनुभएको छ, भन्न कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले फेरि समाजवाद भन्यो भन्थ्यो चोरी नक्कलीहरू यति सिपालु, म आफै भुक्तभोगी बाबा नभन्नुहोस् तपाईँहरू भनेर समाजवाद भन्न थालियो। अनि उहाँहरूले के भन्नु, त्यो नेकपा समाजभित्र राखेर फेरि समाजवादी भन्न थाल्नुभयो।
कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले पार्टीभित्रका मठाधीशको भक्ति गर्न छाडेर नयाँ पार्टीमा सामेल भएको बताए।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले नयाँ पार्टीले समावेशी सामूहिकता नेतृत्वको विकास गरेको र सामूहिकताबाट नै जनतालाई केन्द्रमा राखेर लोकतन्त्रलाई बलियो बनाउने बताए। जेनजी आन्दोलनले समकालीन नेपाली राजनीतिको चेतना खोलिदिएको भन्दै उनले राष्ट्रको चिन्ता गर्नेहरू एक ठाउँमा आउने अवस्था सिर्जना भएको धारणा राखे।
सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रो अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ।
त्यस्तै नेता राम कार्कीले विचारबाट सशक्त भएर म्याद सकिएको नेतृत्वलाई प्रतिस्थापन गर्न जेनजी पुस्तालाई सुझाव दिए। नेता सुदन किराँतीले देशमा रहेका समग्र जनताको तस्बिर अब आफ्नो दलमा पाइने बताए। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका 6 जना नेता नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका छन्। संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ, उपाध्यक्षद्वय रणध्वज लिम्बू र परशुराम बस्नेत लगायतका नेता नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने भएका हुन्। यस्तै जसपा केन्द्रीय सल्लाहकार समितिका सदस्य दुर्गामणि देवान, केन्द्रीय विज्ञ परिषद अध्यक्ष डाक्टर पुष्पराज राजकर्णिकार, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष कृष्ण बहादुर घजु पनि समाहित हुनेमा रहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा अडिग नेकपा एमाले अर्कोतर्फ आगामी निर्वाचनमा भाग लिन निर्णायक बनेको नेपाली कंग्रेस राजनीतिको वर्तमान अवस्था दुई स्पष्ट ध्रुवमा बाँडिएका छन्। कंग्रेसले चुनावतर्फ आफ्नो बाटो रोजेपछि लामो समयदेखि प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा रहेको आन्दोलन अब एमालेको एकल अभियानमा सीमित हुन पुगेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकबाट चुनावमा जाने निर्णय गरेसँगै एमाले प्रतिनिधि सभा पुनर्स्थापना मुद्दामा एक्लिएको छ। जेनजी आन्दोलनका क्रममा ढलेको आफ्नो सत्तालाई पनि कांग्रेसकै समर्थन रहेकाले पुनर्स्थापनाको एजेन्डामा ओलीले साथ मागिरहेका थिए। तर कांग्रेसले चुनावमा जाने निर्णय गरेसँगै अब नेकपा एमाले पुनर्स्थापनाको पक्षमा एक्लै उभिने भएको हो। केपी ओली नेतृत्वको एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनसहभागितामा जोड दिँदै शक्ति प्रदर्शन र सडक आन्दोलन जारी राख्ने रणनीति बनाएको छ। तर कांग्रेसको निर्णयपछि एमालेको यो रणनीति नैतिक र व्यवहारिक रूपमा चुनौतीपूर्ण बन्दै गएको छ। ठूलो दलहरूको समर्थन नपाएपछि सडक आन्दोलनलाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउन कठिनाई देखिन थालेको छ। अर्कोतिर नेपाली कांग्रेसले चुनावतर्फ जाने निर्णयले राजनीतिको दिशा नयाँ जनादेशतर्फ मोड्ने संकेत दिएको छ। नेपाली कम्युनिस्ट पार्टी सहित दलहरू यसअघि नै चुनावमा जाने निर्णयमा पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा एमाले अब एक्लिएको छ। तर अध्यक्ष ओली भने भावनामा बगेर चुनावमा जाने निर्णय नगर्न दलहरूसँग आग्रह गरिरहेका छन्।
कहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेट्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन, सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्? जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनुको।
2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित विकास निर्वाचन हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिएर निर्णय गरेको हो। कांग्रेसले 11 माघदेखि हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने पनि निर्णय गरेको महामन्त्री गगन थापाले जानकारी दिए। आगामी दिनमा दलहरूबीच सहमति नबने चुनावतर्फ उन्मुख कांग्रेस र सडक आन्दोलनमा केन्द्रित भएर एमाले बीच टकराव बढ्ने सम्भावना पनि देखिन्छ। कांग्रेसको निर्णयले एमालेको आन्दोलनलाई एक्लो र कमजोर बनाएको छ भने राजनीतिक प्रक्रियामा नयाँ जनादेश ल्याउने मार्गलाई बलियो बनाएको छ। आगामी निर्वाचनले देशको राजनीतिक स्थायित्व र दलगत सन्तुलनमा के कस्तो असर पार्छ भन्ने कुरा अब सबैको ध्यानको केन्द्रबिन्दु बन्नेछ।
नेकपा एमालेका नेता महेश बस्नेत चढेको गाडीमा आज विराटनगर विमानस्थलमा एक युवाले मसी छ्यापेका छन्। बस्नेत चढेको गाडी गुडिरहेका बेला अचानक एक युवक दौडेर आई गाडीमा मसी फ्याँकेका थिए। सुनसरीको इटहरीमा हुने एक कार्यक्रममा सहभागी हुन जाने क्रममा उनलाई विमानस्थल अगाडि मसी भरिएको बेलुन प्रहार भएको मोरङ प्रहरीले जनाएको छ। मसी भरिएको बेलुन प्रहार गर्ने क्रममा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा 19 वर्षीय अर्पित कुँवर र 25 वर्षीय सम्जोग गौतम रहेको प्रहरीले जनाएको छ। यसैबीच नेता बस्नेतले एभिन्युज खबरसँग कुरा गर्दै बारामा माओवादीदेखि तिब्बतियन लगायतका सुदन गुरुङसम्मको सहभागिता देखिएको भन्दै एमालेलाई झुटा मुद्दा लगाएर किसान श्रेष्ठको घरमा धम्की दिने गुरुङलाई छुट दिएको बताए।
जेएनजी युवाहरूको नाउँमा घुसपेट भएका युवाहरूले विभिन्न ठाउँमा हरकतहरू गरिरहेका छन्। अब बाह्रमा पनि पूर्व माओवादीहरू यो टिबेटन ओरिजिनल ब्लडसित आबद्ध सुदन गुरुङहरूको सहभागिता देखियो होइन। अब त्यहाँ त डरलाग्दो के देखियो भने एमालेको कार्यकर्ताहरूमाथि प्रतिशतपूर्ण ढङ्गले झुटो मुद्दा लगाइयो। अब त्यो आन्दोलनका क्रममा चाहिँ त्यो बहानामा किसान श्रेष्ठदेखि सरकारी गाडीसम्म जलाउने व्यक्ति र सुदन गुरुङ जसले हिजो किसान श्रेष्ठको घरमा गएर एउटा आतङ्क सिर्जना गर्न खोजे, उनीहरू चाहिँ छुट पाएको स्थिति छ होइन।
बिहान विराटनगरमा जेनजेड युवाहरूले बस्नेतमाथि रातो मसी प्रहार गर्दै विरोध जनाएपछि सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसपछि दिउँसो सुनसरीको दुहबीमा पनि युवा समूहले कालो झण्डा प्रदर्शन गर्दै सडकमा टायर बालेर विरोध जनाएको प्रहरीले जनाएको छ। लगातारको विरोध गतिविधि लगतै बस्नेतलाई सुरक्षाकर्मीको बाक्लो उपस्थिति बीच एयरपोर्ट पुर्याइएको हो। यसैबीच नेशनल युथ भलन्टियर्स फोर्सले सुदन गुरुङ लगायत जेनजीका नाममा भइरहेका अराजकता नरोके प्रतिरोध गर्ने चेतावनी दिएको छ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि विराटनगर एयरपोर्टबाट बाहिरिने क्रममा भएको घटनाप्रति ध्यान आकर्षण भएको जनाउँदै फोर्सले यस्तो चेतावनी दिएको हो। घटनामा संलग्न व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको उल्लेख गर्दै फोर्सले आवश्यक कारवाही गर्न नेपाली कंग्रेसलाई पनि आग्रह गरेको छ। शनिबार मात्रै सुदन गुरुङ लगायतका समूहले एमाले नेता किसान श्रेष्ठको घरमा पुगेर गुण्डागर्दी शैलीमा परिवारका सदस्यलाई धम्की दिएको विषयमा पनि ध्यान आकर्षण भएको फोर्सले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीको निर्माणपछि पार्टी एकीकरणको सन्देश देशभर प्रचार प्रसार गर्ने उद्देश्यले मंसिर 12 गतेदेखि सबै प्रदेशमा पार्टी एकता सन्देश सभा हुने भएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा पहिलो कार्यक्रम मंसिर 12 गते गर्ने तयारी पूरा भएको पार्टीका नेता भीम रावलले बताए। सो क्रममा नेता रावलले जेनजी आन्दोलनबाट पाठ सिक्नुको सट्टा एमाले युवा फोर्सका नाममा अपराधी गतिविधिमा संलग्न व्यक्तिलाई नेतृत्व दिएर नागरिकलाई तर्साउने प्रयास गरेको बताए।
सशक्त रूपमा अघि बढेर राष्ट्रलाई यसबाट बाहिर ल्याउने, नेपाली जनताको हक अधिकारको संरक्षण गर्ने, लामो समयदेखिका ठुल्ठुला त्याग र बलिदानबाट जनताले प्राप्त गरेको हक अधिकारलाई बलियो बनाउने र देशलाई आर्थिक समृद्धिको मार्गमा निरन्तर अगाडि बढाउनको लागि राजनीतिका निर्वाचन लगायतका मोर्चाहरूमा आफूलाई अग्रिम पङ्क्तिमा राखेर अघि बढ्ने उद्देश्य राखेको छ।
धनगढीमा हुने सभामा पार्टीका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ। जेनजी युवाको एक समूहले भाद्र 23 र 24 गतेको घटनामा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको छ। आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालसँगको छलफलमा जेनजी 2 नामक समूहका प्रतिनिधिहरूले जेनजी आन्दोलनका क्रममा भादौ 23 गते भएको दमनमा दोषी देखिएकालाई कारवाही गर्न माग गरेको हो। त्यस्तै भाद्र 24 गते जेनजीका नाममा भएको आगजनी र तोडफोडमा संलग्नलाई समेत कारवाही गर्नुपर्ने उनीहरूले माग राखेका छन्।
गते नआइकन 24 गते आउँदैन। 23 गतेको घटना घटाउनेहरूलाई चाहिँ तपाईँहरूले कारवाही गर्नु पर्यो। अर्को कुरो चाहिँ 24 गते जुन किसिमको उद्दण्ड मचियो, त्यो उद्दण्ड मचिनमा पनि 23 गतेको ठुलो हात थियो। त्यो भएकोले गर्दा सुरुमा 23 गतेकोलाई पकाड्नुहोस्, तर 24 गतेको लागि नछोड्नुहोस्, किनभने अपराधीकरण त गर्नु पऱ्यो नि त, अपराध त गरेकै हो नि त, जलाएर या कसैको भड्कोमा आएर भए पनि होइन, त्यो एउटा समूह त लागेकै हो नि त। त्यसले गर्दा उहाँहरूलाई पनि पक्राउ गर्नुहोस्, तर त्योभन्दा अगाडि कम्तीमा 23 गतेका घटना घटाउनेहरूलाई चाहिँ कारबाही गर्नुहोस् भन्यौँ हामीले। अनि त्यसपछि यो निर्वाचनमा हामीले के सहयोग गर्नुपर्छ, जेनजी 2.0ले कुन तहमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न हामी तत्पर छौँ भन्यौँ। र अर्को कुरो चाहिँ हामीले उहाँहरूलाई के भन्यौँ भनेरी हामी यो सरकारको पर्खाल हो, यो सरकारलाई चाहिने सबै कुराहरूको सहयोग हामीले गर्छौँ भनेर भन्यौँ।
जेनजी टूले आगामी मंसिर 12 गते माइती घरमा शहीदहरूको सम्झनामा मौन धारण गर्दै गृहमन्त्री लगायत अन्य मन्त्रीहरूलाई माइती घरमा नै जेनजीका मुद्दा तथा माग सहित ज्ञापन पत्र हस्तान्तरण गर्ने जनाएको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग अवहेलना मुद्दामा कारवाही हुनु नपर्ने कारणसहित लिखित जवाफ दिन सर्वोच्च अदालतले आज आदेश जारी गरेको छ। राजदूत फिर्तामा सर्वोच्चको अन्तरिम आदेश उल्लङ्घन गरेर प्रधानमन्त्री कार्कीले अदालतको आदेश उल्लङ्घन गरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले अवहेलना मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा आइतबार प्रारम्भिक सुनवाईपछि न्यायाधीशद्वय हरप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले अवहेलना मुद्दामा कारवाही गर्न नपर्ने कारणसहित लिखित जवाफ पेश गर्न आदेश दिएको हो। नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजीमा संलग्न 8 जना भारतीय आज पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बल्खुबाट 8 जना भारतीयलाई पक्राउ गरेको हो। उनीहरूले अनलाइन बेटिङ साइट मार्फत खेल हारजित हुने गरी रकम लगानी गरी सट्टेबाजीमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा भारतको आन्ध्र प्रदेश स्थित प्रकाशम जिल्लाका राजा यदुला, महेश बाबु, पण्डित श्रीनिवासुलु, शेख सोयब, नवीन मडेला, मोहम्मद रफी शेख, साई कुमार तम्मीसेट्टी र शेख चन्द बसल रहेका छन्। उनीहरूको साथबाट 15 थान मोबाइल बरामद गरी त्यसबाट प्रविधियुक्त अनुसन्धान गरिएको पनि प्रहरीले जनाएको छ। मध्य प्रदेशको कृषि रूपान्तरणको आधार स्तम्भ मानिएको सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजनाको भविष्य सरकारको पछिल्ला निर्णयले थप अनिश्चित बनेको छ। मधेसका 5 जिल्लामा वर्षभर सिंचाई पुर्याउने उद्देश्यले अघि बढाइएको आयोजनाको दोस्रो चरणमा काम नगरेको भन्दै सरकारले प्रमुख ठेकेदारसँगको सम्झौता रद्द गरेपछि परियोजना अनिश्चिततामा परेको छ।
कृषि आत्मनिर्भरता, विद्युत उत्पादन र तराईको दीर्घकालीन जल व्यवस्थापनलाई लक्ष्य बनाइएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना पछिल्लो निर्णय ठेक्का रद्द भएपछि रणनीतिक मोडमा पुगेको हो। पहिलो चरण अन्तर्गत निर्माण भएको 13.3 किलोमिटर सुरुङ समयमै सम्पन्न भए पनि बाँध, विद्युत गृह तथा हाइड्रोमेकानिकल उपकरण जडानको काम भने अपेक्षाकृत सुस्त छ। 2079 माघमा 14 अर्ब 8 करोड रुपैयाँमा पटेल रमन जेभीले ठेक्कामा पाएको उक्त आयोजना 2084 असारसम्म सकिनुपर्ने हो। तर प्राप्त तथ्याङ्क अनुसार 60% समय सकिँदा 11% मात्र भौतिक प्रगति देखिएको छ। सरकारले प्रतिशोध र हतारमा कदम चलाएको दावी गरेको छ। आयोजना रोकिएसँगै तराईका बारा, रौतहट, सर्लाही, धनुषा र महोत्तरी जिल्लाका किसान फेरि अनिश्चिततामा परेका छन्। सिँचाइ अभावले वर्षेनी प्रभावित हुने तराईका किसानका लागि अत्यावश्यक मानिएको आयोजना अन्यलमा परेपछि कृषि उत्पादन तथा आयात निर्भरता बढ्ने आशंका विशेषज्ञहरूले व्यक्त गरेका छन्। यी 5 जिल्लाबाट देशको कुल धान उत्पादनमा 16% योगदान रहेको छ। आयोजना सम्पन्न भएपछि यो योगदान 25% पुर्याउने र 31 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको थियो। यी जिल्लाले देशको धान उत्पादनमा महत्त्वपूर्ण योगदान गर्ने भएकाले सिँचाइ उपलब्धतामा ढिलाइले कृषि उत्पादनमा असर पर्ने प्राय निश्चित छ। एबी न्युज खबरका लागि न्युज डेस्कबाट पवन श्रेष्ठको रिपोर्ट।
रक्त सञ्चार सेवालाई प्रभावकारी बनाउनु पर्नेमा ब्लड बैंकका प्रतिनिधिहरूले जोड दिएका छन्। रक्त सञ्चार सेवालाई सरकारले प्राथमिकतामा राखी बजेट विनियोजन गर्नुपर्ने उनीहरूको माग छ। ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानको आयोजनामा देशभरका रक्त सञ्चार सेवा केन्द्रका प्रमुखहरूबीच आज भएको छलफलमा उनीहरूले यस्तो बताएका हुन्।
नेपालभर रक्त सञ्चारको आवश्यकतालाई दृष्टिगत गरी रगत आवश्यक पर्ने सबै प्रकारका रोगी, अशक्त, सुत्केरी तथा दुर्घटनामा परेका व्यक्तिहरूलाई रगतको अभावको कारण अकाल मृत्युबाट हुनबाट जोगाउन तथा रक्त सञ्चार रक्तदानको महत्त्वलाई बोध गराउँदै सर्वसाधारणलाई सुसुविधा तथा सेवा उपलब्ध गराउने विशुद्ध उद्देश्यले ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानको स्थापना भएको।
नेपालको रक्त सञ्चार सेवा प्रणालीलाई अझ सक्षम, सुरक्षित, सहज र प्रभावकारी बनाउन आवश्यक रहेको उक्त कार्यक्रममा सहभागीहरूले औल्याए। रगत अभाव, प्रविधिको विकास, रक्तदान प्रवर्धनदेखि सेवा विस्तारसम्ममा सरकारको महत्त्वपूर्ण भूमिका रहने उनीहरूले बताए।
ब्लड एउटा इमर्जेन्सी जुनै पनि युनिटमा हैन, जुनै सर्भिसलाई पनि चाहिने, अब मेडिसिनकै कन्टेक्समा, अब यो ब्लडकै सन्दर्भमा पनि पेसेन्टहरूलाई सर्जरीमा, गाइने अप्स हरेक हैन युनिटमा चाहिने भएकोले यो ब्लडले चाहिँ सर्भिस प्रोभाइड गर्दाखेरि जब मान्छे सर्भाइभ हुन्छ नि, एकदम खुसी लाग्ने रहेछ।
नेपालमा रक्त सञ्चार सेवालाई सरकारले प्राथमिकतामा राखेर काम गर्नुपर्ने र रक्तदाताहरूले रक्तदानमा आकर्षण बढाउनु आवश्यक भएको वक्ताहरूले बताए। रक्तदानको विषयलाई सञ्चार माध्यमबाट प्रचार प्रसार गरेर नवयुवाहरूलाई यसमा आकर्षित गर्न पर्ने।
मलाई के लाग्छ भनेदेखि यति संवेदनशील विषयमा यो मानवीय संवेदनासँग जोडिएको विषय, मानवीय स्वास्थ्यसँग जोडिएको विषय र विश्वव्यापी रूपमा नै अत्यन्त चाहिँ आवश्यक तत्त्वको रूपमा रहेको यस्तो विषयमा पनि किन राज्य गम्भीर हुन सकेन होला, किन समाज यति धेरै संवेदनशील बन्न सकेन होला भन्ने मलाई लाग्छ सधैँ।
रक्त सञ्चार सेवा स्वास्थ्य प्रणालीको मेरुदण्ड हो। उच्च गुणस्तर, सुरक्षित र उपलब्ध सेवाले हजारौं जीवन बचाएको छ। यस्तो सेवामा नवयुवालाई आकर्षण गर्नु आवश्यक छ। स्वास्थ्य सेवा सुदृढीकरणका लागि विशेषज्ञहरूले दिएको सुझाव र मार्गदर्शनलाई सरकारवाला निकायले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। त्रेता युगमा भएको रामसीताको विवाहको स्मरणमा मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत आज जनकपुर धाममा तिलक उत्सव सम्पन्न भएको छ। जानकी मन्दिरबाट विभिन्न प्रकारका मिष्टान सहित नगर परिक्रमा गर्दै राम मन्दिर पुगेर तिलक उत्सव विधि भएको छ। त्यहाँ राम मन्दिरका महन्त रामगिरी र जानकी मन्दिरका महन्त रामरोशन दासले सम्धि मिलन गरेका थिए। कार्यक्रममा हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। मैथिलीमा गीत नाच समेत गरिएको थियो भने जानकी मन्दिर अर्थात् बेहुली पक्षबाट तिलक उत्सवका लागि आएका साधु सन्तहरूलाई राम पक्ष अर्थात् बेहुला पक्षले मैथिलीमा गीत गाउँदै सम्धिलाई व्यङ्ग्य गरेका थिए। भारतको देवघर स्थित बाबा वैद्यनाथ धाम केवल धार्मिक केन्द्र मात्र होइन, इतिहास, आध्यात्मिकता र सांस्कृतिक शक्तिको अद्वितीय संगम हो। यहाँ आउने प्रत्येक भक्तले आत्मिक शान्ति, भरोसा र श्रद्धाको ऊर्जा अनुभव गर्ने गरेका छन्। पुराणीय गौरव, स्थापत्य सौन्दर्य र करोडौं श्रद्धालुहरूको आस्थाले यो धामलाई दक्षिण एसियाको प्रमुख धार्मिक गन्तव्यका रूपमा स्थापित गराएको छ।
भारतको झारखण्ड स्थित यो श्री श्री 1008 रावणेश्वर बाबा वैद्यनाथ धाममा छौँ र यो आदिकालदेखि चल्दै आएको परम्परा अनुसार यो स्थापना भएको मन्दिर हो। यसको वर्णन रामायणमा गरिएको छ र खास गरेर देश विदेशबाट ठुलो सङ्ख्यामा भक्तजनहरू यो मन्दिरमा आउँछ दर्शन गर्नको लागि शिव बाबाको। भारतको बिहार राज्यको सुल्तानगञ्जबाट खास गरेर श्रावण मेलामा जल भरेर ठुलो सङ्ख्यामा देश विदेशबाट भक्तजनहरू यो मन्दिरमा आउँछन् र आइसकेपछि यहाँ जल अर्पण गर्छन् र देवोका देव महादेव, जो कालोका काल महाकाल भन्छ, त्यसको आराधना गर्छ, पूजा आजा गरिन्छन् र आफूले चिताएको कुरा पुग्छ, आफ्नो मनोकामना पुरा हुन्छन्, आफूले गरेको भाकल पुरा हुन्छन्। हो।
एकदम धेरै शक्तिपीठ भने जस्तै हो यो पनि एउटा। यहाँ चाहिँ साउन महिनामा बढी चाहिँ भक्तजनहरू आउने गर्छन्। त्यो पनि सुल्तानगञ्जबाट 105 किलोमिटर पैदल यात्री गरेर कामर बोकेर जल त्यहाँबाट बोकेर यहाँ चाहिँ आउँछन् महादेव बाबालाई जल चढाउनको लागि।
म लगभग 10 वर्ष, मेरो उमेर जब 10 वर्ष थियो, म त्यतिखेरदेखि नै यो भारतको झारखण्ड प्रदेश अन्तर्गत देवघर जिल्ला अवस्थित यो भोले बाबाको मन्दिर चाहिँ अवस्थित छ। म 10 वर्षदेखि, मेरो उमेर जब 10 वर्ष थियो त्यतिदेखि नै म यहाँ चाहिँ आइरहेको छु।
यो बाबा भोला बाबा हाम्रो नेपालमा पनि प्रसिद्ध छ, देवघर भन्ने। यो यहाँ त म 30 वर्ष, लगभग 30 वर्षदेखि म आइरहेको छु। यहाँ भित्र आउँदाखेरि, यो भोला बाबाको भित्र आउँदाखेरि यहाँको दृश्य जुन देखिन्छ, सबै दुख तकलिफ जुन हुन्छ त्यो सालभरिको त्यो हरण जस्तो लागिन्छ। र यो भोला बाबाको आस्था यहाँको डे पर डेको हजारौँ हजारौँ मान्छेले दर्शन गर्न आइन्छ। र यहाँका जुन मन्दिरहरू छ त्यो आजभन्दा लगभग 500-700 वर्ष पुरानो हो।
यहाँ शिव और शक्ति दोनों का वास है। यहाँ ज्योतिर्लिंग भी है और 51 शक्तिपीठ में से एक शक्तिपीठ बाबा बैजनाथ धाम भी है। यही विशेषता है यहाँ के।
विश्व कहीँ न कहीँ देवतुल्यको शक्तिले नै चलिरहेको किंवदन्ती छ। त्यो सन्दर्भमा भारतको देवघर स्थित यो बैद्यनाथ धामको विशेषता जति वर्णन गरे पनि थोरै हुन्छ, किनभने रामायणमा यसको विस्तृत जानकारी गराइएको छ। जति बेला रावणेश्वरले आफ्नो भाकल पुरा भइसकेपछि शिव बाबालाई लङ्कातर्फ लगिरहेको थिए र सोही क्रममा बाबा शिवको यो ठाउँमा स्थापना भएको इतिहासमा उल्लेख गरिएको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, झारखण्ड, देवघर, भारत।
बागलुङको सर्वसिद्ध धाम पञ्चकोटमा 1 करोड भन्दा बढी रकम लगानी गरेर राखिएको घन्टी बज्न छाडेको छ। बागलुङ 6मा धार्मिक तथा आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यले झण्डै 2 वर्ष अगाडि स्थापना गरिएको 5555 केजीको मुक्तिनाथ महाघण्टी नबजेको हो। 118 फिट अग्लो गण्डकी कलश र 5555 केजीको मुक्तिनाथ महाघण्टी निर्माण गरी स्थापना गर्ने भनी घोषणा गरिए पनि महाघण्टी नबजेर प्रयोगविहीन भएको हो।
प्राविधिक कुराहरू त्यहाँ चाहिँ जुन हामीलाई ज्ञान नभएका कुराहरू, जस्तै कि हामीले त विश्वास गरेर यस्तो खालको बनाइ भनेर दियो, तर त्यो बनाउने बेलामा निर्माणकर्ताले चाहिँ त्यो मन्दिरको एक त्यो घन्टीको स्वरूप घन्टी जस्तै बनाए पनि त्यो बज्न नबज्ने खालको भयो। उसले चाहिँ त्यो धातुको सम्मिश्रण अलि मिलेन, म फेरि बनाउँछु अर्को। अब हामीले बनाउँदै बनाउँदै भएको मिस्टेक हामीले जानी जानी यस्तो भएको होइन भन्ने कुरा चाहिँ गइरहेछ।
5555 केजीको घन्टी ठूलो भएको हुनाले जति ठूलो आवाज आउनुपर्ने हो त्यो नआएको हो। घन्टीमा चरेसको मात्रा बढी राख्नुपर्ने ठाउँमा पित्तल फलामको मात्रा बढी राखेकाले समस्या देखिएको स्वामी कमलनयन आचार्यले बताए।
गर्दा यो त एकदम ठुलो 5555 किलोको भनेपछि धेरै ठुलो भयो। ठुलो मात्राको महाघण्ट भएको हुनाले यसलाई जस्तो आवाज आउनु पर्थ्यो त्यो आवाज आएन। जो चरेस भनेर भन्छ नि, रङ राख्नुपर्ने ठाउँमा अलि पितलको मात्रा होइन फलामको मात्रा धेरै राखिदिए। निर्माणकर्ताको सर्वथा दोषको कारणले गर्दा यहाँ आएर अब जुन रूपमा हुनुपर्थ्यो अथवा त्यो निर्माण गर्दाखेरि कतै कुनै प्रकारको खाली ठाउँ कतै पो भएर भित्रमा नपुरिएर हो कि।
मुक्तिनाथ महाघण्टी 1 करोड 30 लाख भन्दा बढी रकम खर्च गरेर झण्डै 6 वर्ष लगाएर निर्माण गरिएको थियो। घन्टी नबजेपछि घन्टी बनाउने तयारीमा सर्वसिद्धिधाम पञ्चकोट पुगेको छ। पञ्चकोटमा 118 फिट अग्लो गण्डकी कलश पनि निर्माणको चरणमा छ। Universal College of Medical Science शिक्षण अस्पताल भैरवामा कुम र घुँडाका जटिल समस्या दूरबीन प्रविधि अर्थोस्कोपी मार्फत उपचार हुन थालेको छ। घुँडोको लिगामेन्ट तथा मेनिस्कम च्यातिनु, कार्टिलेज बिग्रनु, हड्डी घिस्रिन थाल्नु, घुँडो वरिपरि पानी जम्ने जस्ता समस्या भएका बिरामी यो उपचार सेवाबाट लाभान्वित भएका छन्। दूरबीन प्रविधिबाट उपचार गर्दा कम चिरफार हुने, न्यून दुखाइ हुने, छिटो स्वस्थ हुन सकिने तथा शरीरमा दाग नपर्ने भएकाले बिरामीलाई सजिलो हुने गरेको छ।
मेरो हात चाहिँ यहाँ नसा च्यातिएको थियो, एकदम कहीँ कहीँ जाँदा दबाई गर्दा सन्चो नभएर यहाँ नसा च्यातिएको भनेर एमआरआई गर्दा देखियो र अनि म भैरहवा मेडिकल कलेजमा गएर इलाज गर्दाखेरि अहिले यतिको त हात चल्ने चाहिँ भयो, माथिसम्म पनि जाने भयो, तल माथि गर्न सक्ने भएछु।
आर्थ्रोस्कोपीबाट घुँडाको समस्याहरू जस्तै लिगामेन्ट च्यात्तिने, एसिएल, पिसिएल, वास्रो च्यात्तिने, मेनिस्कस, अनि तपाईँको कुरकुरे हड्डीका समस्याहरू, कार्टिलेजका समस्याहरू र वरिपरि पानी जम्ने प्यारामेनिस्कल सिस्ट, यी सबैको अपरेसन हामीले चाहिँ आर्थ्रोस्कोपीबाट गर्न सकिन्छ। र कुमको कुरा गर्नुपर्दा कुम बारम्बार फुस्किने, कुमको नसा च्यात्तिने, रोटेटर कफ टियर भन्छ, अनि कुमको वरिपरि पानी जम्ने प्याराल्याब्रल सिस्टहरू, त्यो सँगसँगै कुम चाहिँ जाम हुने, कुम जाम भएको कुमहरू जुन चाहिँ फिजियोथेरापी औषधिहरूबाट पनि सन्चो भएन भने हामीले चाहिँ दूरबिनको माध्यमबाट, आर्थ्रोस्कोपीको माध्यमबाट ट्रिटमेन्ट गर्न सकिन्छ।
कुम सम्बन्धी समस्या समाधानमा पनि अस्पतालले महत्त्वपूर्ण प्रगति गरेको छ। कुम बारम्बार खुस्कने, नसा च्यातिने, कुम वरिपरि पानी जम्ने, जाम भएर हात नचल्ने तथा दीर्घ समयसम्म फिजियोथेरापीले पनि उपचार नहुने अवस्थाहरू दूरबीन प्रविधिबाट सहजै सफलतापूर्वक शल्यक्रिया हुँदै आएको छ। अस्पतालले करिब 1.5 वर्षदेखि कुम तथा घुँडाका जटिल शल्यक्रियाहरू गर्दै आएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिका र बराह पोखरी गाउँपालिका बीचको बुवाखोला सम्झौता भन्दा एक वर्ष अघि नै पुल निर्माण भएको छ। जन्तेढुङ्गा गाउँपालिका 1 दिविस्थान र बराह पोखरी गाउँपालिका 5 पौवासेरा जोड्ने 148.40 मिटरको पक्की पुल निर्माण भएको हो। बुवाखोलाको पुल सम्झौता अगावै निर्माण सम्पन्न भएकोमा जनप्रतिनिधि, स्थानीय र ठेकेदार कम्पनीले खुसी प्रकट गरेका छन्। पुल कोशी प्रदेश सरकारको 17 करोड 70 लाख रुपियाँ लागतमा निर्माण भएको हो। पुल निर्माण सम्पन्न गर्ने अन्तिम मिति कार्तिक 2083 कार्तिक 21 सम्म रहे पनि त्यसअघि नै पुल बनेको हो। पुलबाट जन्तेढुङ्गा, खोटेहाङ, बरापोखरी, आमाचोक, हतुवागढी र रामप्रसादका बासिन्दा लाभान्वित भएका छन्। पर्यटकीय नगरी बन्दीपुरको प्रचार प्रसार र बन्दीपुर भ्रमण वर्ष 2025 को अवसरमा छैठौं बन्दीपुर महोत्सवको तयारी गरिएको छ। तनहुँ उद्योग वाणिज्य संघ बन्दीपुर बजार इकाई समितिको आयोजनामा मंसिर 10 गतेदेखि 21 गतेसम्म टुँडीखेलमा महोत्सव हुन लागेको हो। उद्योग व्यापार, पर्यटन र कृषिको प्रवर्धन, स्थानीय कला र संस्कृतिको संरक्षण भन्ने मूल नारासहित महोत्सव आयोजना गरिएको र तयारी अन्तिम चरणमा पुगेको छ।
पर्यटकीय क्षेत्र भएको नाताले पर्यटनकै सिओलाई नै यहाँ ल्याएर केही गतिविधि योजना बनाउन सकिन्छ कि भन्ने कुराले चाहिँ हामीले त्यो नै हाम्रो समितिले तय गरेर एउटा गरेका छौँ। कारोबारको विषयमा चाहिँ तपाईँले सोध्नुभन्दा पनि हाम्रो प्रतिवेदन छ, त्यहाँ हेर्नुभयो भने सबै कुरा छर्लङ्ग आउँछ जस्तो लाग्छ होइन।
महोत्सव अवधिभर 2 लाख पर्यटकले अवलोकन गर्ने लक्ष्य राखिएको र रु 5 करोड बराबरको आर्थिक कारोबार हुने अनुमान छ। महोत्सवका व्यापारिक सामग्रीका 79, विभिन्न घरेलु तथा हस्तकलाका 3, कृषि उपजका 10, सेवामूलक संस्थाको 1, होटल रेस्टुरेन्टका 8, सूचना केन्द्र 1, अटो कम्पनीका 2 लगायतका प्रदर्शनी कक्ष रहनेछन्। पर्वतको कुस्मा नगरपालिकामा औद्योगिक ग्राम निर्माण गर्ने योजना अलपत्र परेको छ। 2076 सालमा कुस्मा नगरपालिका 1 पाङमा सुरु भएको उद्योग ग्राम बनाउने कार्य 7 वर्षदेखि अलपत्र परेको हो। औद्योगिक ग्रामका लागि जग्गा सम्याउने र तारबार लगाउने काम भइरहेको बेला वन मासिएको भन्दै मुद्दा परेपछि औद्योगिक ग्रामको काम रोकिएको हो।
उद्योग ग्रामको बारेमा यो कुसुम नगरपालिकामा एक पालिका एक उद्योग ग्राम जुन पालिकाको संरचना अनुसार बन्ने जुन कुरोमा कुसुम नगरपालिका वार्ड नम्बर 1 पाङमा उद्योग ग्राम डिपिआर भएर कार्यक्रम सञ्चालन भएको थियो र त्यसमा बिचमा आएर वनले रोकेको भन्ने कुराहरूमा हामीलाई हल्ला थाहा भयो। अनि विगतदेखि नै यो किन यसरी रोकियो के भयो भन्दाखेरि स्थानीय तहदेखि पालिका प्रदेशसम्मलाई वनका कागजपत्र नपुगेर भन्ने कुरा भयो।
2074 सालमा औद्योगिक ग्रामको योजना परेको कुस्पामा जग्गाको खोजी गर्दा नै एक वर्ष लाग्यो। 2076 फागुनमा नेपाने सामुदायिक वन क्षेत्रभित्र पर्ने औद्योगिक ग्राम निर्माणका लागि पहुँच मार्ग बनाउने, जग्गा सम्याउने र घेराबार लगाउने काम चलिरहेका बेला रुख मासेको भन्दै उजुरी परेपछि काम रोकिएको हो। औद्योगिक ग्राम निर्माणका लागि 180 रोपनी जग्गा अधिग्रहण गरिएको छ। मन्त्री परिषदले वनको जग्गा अधिग्रहण गर्नु अघि भोगाधिकारको विषय टुंगाउन प्रस्ताव गरेको कुस्मा नगरपालिकाले जनाएको छ।
उद्योग ग्रामको।
म्याग्दीमा 2200 जना नयाँ मतदाता थपिएका छन्। आगामी फागुन 21 गते घोषणा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले गत असोज 10 गतेदेखि शुक्रबारसम्म मतदाता नामावली दर्ता गर्ने व्यवस्था मिलाएको थियो। निर्वाचन मार्फत चुनिने जनप्रतिनिधिले देशमा विद्यमान समस्या समाधान र युवाहरूको भावनाको सम्बोधन गर्नुपर्ने नयाँ मतदाताहरूको अपेक्षा छ।
अब यो चाहिँ हुने फागुन 21 गतेको चुनावले देशव्यापी रूपमा सम्पूर्ण युवाहरूलाई तीव्र रूपमा अगाडि बढाएर त्यसरी नै चाहिँ जुन खालको चाहिँ जेनजीहरूले लिएको समस्याहरूको समाधानलाई हल गरिदिनुको लागि अनुरोध गर्न चाहे।
जिल्लामा 2237 जना नयाँ मतदाता थपिएका जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 819 जनाले कार्यालयमै आएर नाम दर्ता गराएका हुन्। राष्ट्रिय परिचय मार्फत 1418 जना थपिएका छन्। 82 जना मतदाताको त्रुटि सच्याइएको र 190 जनाको ठाउँसारी गरिएको छ। गत असोज 8 गते निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार प्रतिनिधि सभाको एकवटा निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 84,520 जना मतदाता थिए। नयाँ दर्ता गरेका नामावलीको रुजु गरी दोहोरो परेकाहरूको हटाएपछि कुल मतदाता संख्या यकिन हुने निर्वाचन कार्यालयले जनाएको छ। नाम दर्ता गराउनेमा युवा, युवती र वैदेशिक रोजगारीबाट फर्किएकाहरू धेरै छन्। म्याग्दीमा 2079 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 86,120 जना मतदाता थिए। निर्वाचनका लागि म्याग्दीमा 82 मतदान स्थल सिफारिस समेत गरिएको छ। 6वटा स्थानीय तह रहेको म्याग्दीमा 45वटा वडा छन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिलाई मुख्य उद्देश्यले ताप्लेजुङको मौवा खोला गाउँपालिकाले शिक्षक तालिम आयोजना गरेको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनसँगको सहकार्यमा विद्यालय तह अनुसारका पाठ्यक्रममा आधारित विषयगत सिकाइलाई तालिम आयोजना गरिएको हो। गाउँपालिका अध्यक्ष विजय प्रकाश वनेमका अनुसार तालिमको मूल उद्देश्य शैक्षिक सुधारलाई व्यवहारमै उतार्नु हो।
मैवाखोला गाउँपालिका र काठमाडौँ विश्वविद्यालयको बिचको एउटा सहकार्यमा मैवाखोलामा रहेका सामुदायिक विद्यालयहरूका सम्पूर्ण शिक्षकहरूलाई पाठ्यक्रममा आधारित विषयगत तालिम, यो 3 दिनको तालिम हामीले सुरुवात गरेका छौँ। र यो तालिमको मुख्य उद्देश्य भनेको चाहिँ खास गरी मैवाखोला गाउँपालिकाको जुन एउटा शिक्षामा सुधार गर्ने जुन हाम्रो एउटा रणनीतिक योजना छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले यसलाई सुरुवात गरेका छौँ।
शिक्षामा रूपान्तरण ल्याउने गाउँपालिकाको अभियान राजनीतिक प्रतिबद्धता, संवैधानिक दायित्व, आवधिक विकास योजना, 42 बुँदे शैक्षिक सुधार घोषणा पत्र, 10 वर्षे रणनीतिक योजना तथा विद्यार्थी अभिभावकको निरन्तर सुझावमा आधारित रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। विगत 5 महिनादेखि बन्द रहेको केरुङ नाका सञ्चालनमा आउन नसक्दा नेपाली व्यापारी समस्यामा परेका छन्। गत असार 24 गते नेपाल चीन सिमानामा रहेको लेन्दे खोलामा आएको बाढीले रसुवागढी स्थित मितेरी खोलाको पुल बगाएपछि हालसम्म केरुङ नाका बन्द छ। 5 महिनादेखि केरुङ नाका बन्द हुँदा चाडपर्वका लागि ल्याएको लत्ता कपडा तथा अन्य सामग्री नाकामै अलपत्र परे। सिन्धुपाल्चोकको तातोपानी नाका अहिले फाटफुट्ट मात्रै सञ्चालनमा छ। कोरोला नाकामा भने सामान ढुवानीका सवारी साधनलाई प्रवेशमा कडाई गरेको छ। उक्त नाकामा दैनिक 4-5 ढुवानीका सवारीले मात्र चीन प्रवेशका लागि पास पाउँदै आएको व्यवसायीको गुनासो छ। हाल उक्त चिसो मौसम सुरु भएपछि उक्त नाका बन्द छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग स्थायी रूपमा पुनर्निर्माण सुरु गरिएको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई काठमाडौँसँग जोड्ने छोटो दूरीको सडकका रूपमा यो राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 स्थानबाट स्थायी पुनर्निर्माण थालिएको डिभिजन सडक कार्यालय भरतपुरले जनाएको छ। गत साल असोज दोस्रो साता तथा यस वर्षको असोज तेस्रो साताको बाढी पहिरोले काभ्रे पलाञ्चोक र सिन्धुली खण्डको करिब 30 किलोमिटर सडकमा क्षति पुर्याएको थियो। काभ्रे पलाञ्चोकतर्फको क्षतिग्रस्त 3 खण्डको चौकी डाँडा, मंगलटार, नार्के गिम्दी लगायत क्षेत्रबाट स्थायी निर्माण कार्य सुरु गरिएको हो। ठेक्का लागेका 3 मुख्य खण्डको निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको कार्यालयले जनाएको छ। पुनर्निर्माणका लागि जापानले 2 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। माघे संक्रान्ति पर्व नजिकिँदै गर्दा ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्व बोकेको काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित टोखा बजारमा चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। माघे संक्रान्ति पर्वमा चाकु खाने प्रचलन अनुसार यतिबेला काठमाडौँको टोखाका व्यवसायी चाकु र तिलका लड्डु बनाउन भ्याइ नभ्याइ भएको हो। टोखावासी मात्र नभई काठमाडौँका अधिकांश पसलेले पनि यहीँबाट चाकु लगी बिक्री गर्ने भएकाले उनीहरूको पनि बाक्लो उपस्थिति देखिन थालेको हो।
हाम्रो जुजुबाजेदेखि यहाँसम्म आउँदाखेरि 4 पुस्तामा लागिरहेका छौँ। त्योभन्दा पनि पहिला नै उखु खेती गरेर चाकु उत्पादन गरिरहेको पनि यहाँ किंवदन्ती छ। जुन अनुसार अनुक्रस्ता पुस्तिकामा पुरातत्व विभागमा लेखे अनुसार 519 लिच्छवी काल भनेर लेखेको छ। त्यो लिच्छवी काललाई मध्यनजर राख्दै हामी टोखा 2 स्थित थनेलाची शिलालेखमा पनि त्यहाँ 519 देखि टोखाका नेपाल टारमा जस्तै अहिले हाल पञ्चतार भन्ने ठाउँमा बस्दै रहँदा टोखा 519 टाका चाहिँ बस्ती विस्तार गर्दै त्यहाँबाट चाहिँ चाकु उत्पादन गरेको किंवदन्ती अनुसार छ।
टोखामा काठमाडौँका अन्यत्र स्थानको तुलनामा माघे संक्रान्तिका लागि चाकु बढी उत्पादन हुने गर्दछ। माघे संक्रान्ति पर्व आउन एक हप्ता मात्र बाँकी रहँदा यहाँका उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ देखिन्छ। अबको पालो कृषि खबरको। भोजपुरको टेम्केमयुङ 5 मझौलेका स्थानीयवासी दीपक विष्टले विगत 25 वर्षबाट मौरी पालन गरिरहनु भएको छ। मौरी पालनबाट घर खर्च चलाउन सहजता रहेको उनको भनाइ छ। माथिल्लो चिसो क्षेत्रमा आधुनिक घार भन्दा परम्परागत मुडे घारमा मौरी फस्टाउने गर्दछ। मह स्थानीय बजारमा प्रति केजी 1500 रुपियाँमा बिक्री हुने गरेको छ। लेकाली भेगको जडीबुटीको मह भएकाले औषधिजन्य गुण बढी हुने उनको भनाइ छ।
मङ्सिरमा र यो जेठमा अलिअलि हुन्छ भनौँ न, 100 1 लाख त्यस्तैसम्म हुनसक्छ। अनि अहिले यो हाम्रो फाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15 20 घाट 25 घाट छ हुनसक्छ, 20 घाट चाहिँ छ अहिले।
उत्पादित महलाई ब्रान्डिङ गरेर बाह्य बजारमा पठाउन सकेको खण्डमा अझ राम्रो आमदानी लिन उहाँको भनाइ छ। मौरी पालनको लागि घमाइलो र नजिक वन जंगल भएको ठाउँ उपयोगी हुने किसानहरूले बताउने गरेका छन्। लेकाली भेगमा पालेको मौरीले वन जंगलबाट मह संकलन गर्ने भएकाले चरणमा लागेर संकलन गरेको महभन्दा बढी लाभदायक हुने किसानहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेत्रहीन महिला T20 विश्वकपको उपाधि भारतले जितेको छ। आज फाइनलमा नेपाललाई 7 विकेटले हराउँदै भारतले उपाधि जितेको हो। श्रीलंकाको कोलम्बो स्थित सारा क्रिकेट मैदानमा नेपालको उपाधि जित्ने लक्ष्य असफल भएको हो। पहिलो सेमिफाइनलमा अस्ट्रेलियालाई 9 विकेटले हराउँदै भारत फाइनल पुगेको हो। नेत्रहीन विश्वकप क्रिकेट पहिलो पटक भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गरेका हुन्।
इन्डोनेसियामा ट्राई नेसन कप फुटबल खेल्न जाने नेपाली राष्ट्रिय महिला टोलीको आज विदाई गरिएको छ। नेपाल फुटबल एसोसिएसन एन्फाले नेपाली टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक नवीन नेउपाने र खेलाडी रेणुका नगरकोटीले तयारी सन्तोषजनक रहेको र राम्रो नतिजाको अपेक्षा गरेको बताएकी छन्।
चाहिँ राम्रै छ होइन, किन भन्दाखेरि उनीहरू जुन हामी लास्ट टाइम विन्डो खेलेर आइसकेपछि दुईवटा तिनवटा म्याच इरान र दुईवटा इन्डियासँग खेलेर आइसकेपछि लगत्तै उनीहरू झापा गोल्ड कप खेल्यो होइन। प्लेयरहरू सबै धेरै जसो चाहिँ त्यसमा इन्गेज भयो। म्याच फिटनेसकोमा चाहिँ त्यति प्रब्लमहरू चाहिँ देखिएन होइन। जुन मैले 1 विकको ट्रेनिङ सेसन गर्दाखेरि चाहिँ अभियसली अब साम्बा पनि यो टिममा थियो, तर रिसेन्टली 2 दिन अगाडि मात्र चाहिँ अब खेल्न सक्दैन, उसको चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ सक्दैन भनेपछि डेफिनेटली साम्बा बिनाको टिम चाहिँ थाहा छँदैछ सबैलाई होइन।
प्रिपरेसन राम्रै भइरहेछ, राम्रै छ टिमहरू। अब हामीलाई अलिकति खड्किने भनेको चाहिँ अब साम्बा हो। अब साम्बा छैन अहिले हामीसँग। अब साम्बा चाहिँ हाम्रो लागि एउटा ब्याकबोनै भयो नि त। अब ऊ हुँदाको कन्फिडेन्स र ऊ नहुँदाको त्यो अभियसली देखि नै हालिन्छ। त्यही पनि अब यो बेला चाहिँ अब अरू जतिले चान्स पाउँछ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नुपर्छ र गीतालाई पनि एकदमै मिस चाहिँ गरि नै रहेछौँ।
स्टार स्ट्राइकर साबित्रा भण्डारी बिना खेल्ने प्रतियोगितामा प्रशिक्षक नवीन नेउपानेले युवा खेलाडीलाई स्थान दिएका छन्। अब पालो खास खास खबरको। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आइतबार साँझ 5:30 बजेसम्म 56 वटा दल दर्ता भएका छन्। प्रतिनिधि सभाका लागि 56 र राष्ट्रिय सभा निर्वाचनका लागि 13 वटा दल दर्ता भएको आयोगले जनाएको छ। प्रतिनिधि सभाको फागुन 21 र राष्ट्रिय सभाको निर्वाचन माघ 11 गतेलाई तोकिएको छ। कोशी प्रदेशकी उपसभामुख सिर्जना दनुवारले समाजलाई बालविवाह मुक्त गराउन वर्तमान कानून नै प्रभावकारी रहेकाले यसलाई कार्यान्वयन गर्न जरुरी रहेको बताएकी छन्। आइतबार विराटनगरमा आयोजना गरिएको बालविवाह सम्बन्धी राष्ट्रिय जाँचबुझ परामर्श कार्यक्रममा उपसभामुख दनुवारले बालविवाह मुक्त गराउन विद्यमान कानून कार्यान्वयनमा देखिएका समस्या र बाधकका रूपमा रहेका पक्षहरूलाई गहन रूपमा ध्यान दिनुपर्ने बताएकी हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको रिहाईको माग गर्दै आज मुगलिनमा प्रदर्शन भएको छ। उनका समर्थकहरूले सरकारको विरोध गरेकै कारण हिरासतमा राखिएको भन्दै उनका समर्थकहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सरकारले विरोध गर्नेहरूलाई निशानामा पारेको आरोप समेत लगाए। काठमाडौँ तारकेश्वर नगरपालिका 11 नेपालटारको सामुदायिक क्याम्पस ग्रामीण आदर्श बहुमुखीलाई पत्रकारिता सम्बन्धी विभिन्न पुस्तक विद्यार्थीहरूलाई अध्ययन गर्न टेवा पुग्ने उद्देश्यले हस्तान्तरण गरेको छ। मिडिया पोइन्ट संस्थापक श्रीराम सिंह बस्नेत र राष्ट्रिय संचार केन्द्रका विष्णु शर्माले क्याम्पस प्रमुख राजु ध्वज थापालाई पुस्तक प्रदान गरेका हुन्। नेपाली बजारमा आज छापावाल सुनको मूल्य 2900 रुपियाँले बढेर 2,44,600 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य तोलाको 35 रुपियाँले बढेर 3135 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी संघले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।